दर्शकवृन्द, कला संस्कृति काठमाडौँको पहिचान हो। यहाँका सभ्यतासँग ती पहिचानहरू जोडिने गर्छन्। मूर्त अमूर्त कला संरक्षण गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न योजनाहरू निर्माण गरी योजनालाई कार्यान्वयन पनि गर्दै आइरहेको छ। अनि मातहतका वडा कार्यालय मार्फत त्यस्ता मूर्त अमूर्त कला संरक्षण गर्नको लागि महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 17ले चर्या नृत्यको संरक्षण गर्नको लागि, पुस्तान्तरण गर्नको लागि गरेको प्रशिक्षणको समापनसँग सन्दर्भित प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले स्थानीय कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले आयोजना गरेको 30 दिने चर्या नृत्य प्रशिक्षण सम्पन्न गरेको छ। काठमाडौँको ऐतिहासिक र सांस्कृतिक पहिचानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने लक्ष्यका साथ वडा कार्यालयले यो प्रशिक्षण आयोजना गरेको हो। समापन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले नागरिकले खोजे अनुसारको काम सम्पन्न गर्नु आफूहरूको उद्देश्य रहेको बताउनुहुँदै सांस्कृतिक तथा सम्पदाहरूलाई जगेर्ना गर्न बोलाइ मात्र पर्याप्त नभई आफूले बुझेका र जोडिएका मूल्य मान्यताहरू अरूलाई सिकाउन सके मात्र हाम्रो पहिचान स्थापित हुने धारणा व्यक्त गर्नुभयो।
मेरो वडाका स्थानीयवासीहरू सबै खुसी हुनुपर्छ, सबैको मुखमा हँसिलो हुनुपर्छ र उहाँले खोजे अनुसारको काम हुनुपर्छ भन्ने नै हाम्रो लक्ष्य हो। आज त्यो लक्ष्यका विभिन्न आयामहरूमध्येको दुईटा कार्यक्रम हामीले आज गर्न पायौँ। सबैलाई हामीले खोजेका के थियो त भन्दाखेरि संस्कार, संस्कृति र सम्पदा, हाम्रो आफ्नो मौलिक यो सम्पत्तिलाई कसरी जगेर्ना गर्न सक्छौँ। कुनै एउटा अमुक व्यक्ति मात्र कराएर त्यसलाई चाहिँ हामीले संरक्षण गर्न सक्दैनौँ। यदि हामीले हाम्रा आफूसँग जोडिएका र हाम्रा प्रत्येक घरलाई चाहिँ त्यसलाई हामीले केही सिकाउन सकेको खण्डमा हाम्रो आफ्नो पहिचान हुन्छ भन्ने हाम्रो जिम्मेवारी हो। धेरैले सिकेन होला र तर जतिले सिक्यो त्यो परिवार आज सम्पन्न भयो, सक्षम भयो र संस्कारी भयो।
वडा नम्बर 17 का सूचना प्रविधि प्राविधिक रुकेश थापाले वडाबाट सञ्चालन हुँदै आएका कार्यक्रमहरूका जानकारी दिनुहुँदै यस्ता कार्यक्रमले वडावासीलाई प्रत्यक्ष रूपमा लाभ पुगेको पनि धारणा व्यक्त गर्नुभएको छ।
रिटायर भएका राष्ट्र सेवकहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम यो लास्ट विक मात्र सकेको थियो हाम्रो। र त्यसमा छुट्टिनु भएका महानुभावहरूलाई चाहिँ फेरि हामीले चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूलाई पनि हाम्रो यो प्रोग्राममा चाहिँ समावेश गरेर आज पनि हामीले उहाँहरूलाई सम्मान गर्ने मौका पाएका छौँ। र यसै गरी एसई स्टुडेन्ट जो 2082मा पास आउट हुनुभएका थियो उहाँहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। र हाम्रो बालबालिकाहरू क्लास 3देखि क्लास 9सम्मका स्टुडेन्टहरूलाई, हाम्रो लोकल विद्यार्थीहरूलाई चाहिँ हामीले फिल्ड ट्रिप पनि लगेका थियौँ। लास्ट इयर चाहिँ हामीले 3D art museum चाहिँ हामीले उहाँहरूलाई इन्गेज गराउनलाई लिएर गएको थियौँ भने यसपालो चाहिँ हामीले साइन्स सिमुलेसन सेन्टरमा चाहिँ चोबारमा रहेको थियो, त्यहाँ चाहिँ हामीले उहाँहरूलाई लिएर गएको थियौँ। र यसपालो चाहिँ सबै ओडाको प्रोग्रामहरूमा चाहिँ नयाँ नयाँ फेसेसहरू, नयाँ नयाँ मान्छेहरू चाहिँ जोडिनु सफल हुनुभएका हुनुहुन्छ सबैजना।
चर्या नृत्यले हाम्रो दैनिक जीवन कसरी सुरु गर्ने भन्ने कुरा सिकाउने र यसले मन सधैँ प्रफुल्ल राख्न मद्दत गर्ने भएकाले यसको अभ्यास आवश्यक रहेको चर्या नृत्य प्रशिक्षणमा सहभागीको भनाइरहेको छ।
अरू डान्सहरूभन्दा पनि यो नृत्य चाहिँ अलिकता छुट्टै भिन्न प्रकारको छ। यसले चाहिँ हाम्रो दिनचर्यालाई चाहिँ कसरी सुरुवात गर्ने भन्ने कुराहरू सिकाइएको छ। यसमा चाहिँ हाम्रो सबै गुरु महाराज गुरुजीहरूले चाहिँ पूजा गर्दाखेरि, नित्य पूजा गर्दाखेरि सुरुदेखि के गर्नुपर्छ, सुरुवात कसरी गर्ने भनेर सिकाइएको छ यो नृत्यमा चाहिँ। र यो नृत्यले गर्दाखेरि आफूभित्र भएको जस्तो पीडा भए पनि यो नृत्य गर्दाखेरि मनदेखि नै आनन्द हुने, आफूलाई एउटा खुल्ला हिसाबले चाहिँ व्यक्त गर्न पनि सक्ने र मन पनि सधैँ प्रफुल्ल भइराख्ने।
बौद्ध धर्म र दर्शनसँग जोडिएको प्राचीन नृत्यका रूपमा चर्या नृत्यलाई मानिन्छ। चर्या नृत्य जगेर्ना गर्न ओडाले चालेको यो कदमलाई सकारात्मक रूपमा लिइएको छ। कार्यक्रममा ओडाका जनप्रतिनिधिहरू, सांस्कृतिक अभियन्ताहरू र स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा ओडाले सञ्चालन गरेको स्कुटर प्रशिक्षणमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो भने चर्या नृत्यका सहभागीहरूले आफ्नो प्रस्तुत प्रदर्शन गरेका थिए।
तस्मै श्री